राष्ट्रिय मानव अधिकार आयोगले केपी शर्मा ओलि, गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अशोक राज सिग्देल र तत्कालीन परराष्ट्र मन्त्री आरजु देउवा राणा र अर्थमन्त्री विष्णु पौडेललाई समेत मानव अधिकार उल्लङ्घन गरेको ठहर गर्दै दोषी देखाएको छ। अब के प्रधान सेनापति र ती पूर्व मैले नाम लिएका यी पदाधिकारीहरूलाई कारवाही गर्ला त सरकारले?
राष्ट्रिय सुरक्षा परिषदको एउटा अङ्ग भएको नाताले, अङ्ग भन्नाले सदस्य भएको नाताले, कोही अध्यक्ष कोही सदस्य भएको नाताले जिम्मेवार व्यक्ति हुन् भन्दै राष्ट्रिय मानव अधिकार आयोगले कारवाहीको सिफारिस गरेको छ, हैन। अब कारवाहीको सिफारिस गरिरहँदा एउटा पूर्व सुरक्षा अधिकृतको नाताले म के भन्छु भने, अब राष्ट्रिय सुरक्षा परिषदको सदस्य भएकै नाताले हैन कारवाही गर्ने हो भने कोही पनि बाँकी रहँदैनन्, किनभने फिल्ड कमान्डरहरू यसका लागि जिम्मेदार हुन्छन्। फिल्डमा कसले कारवाही गर्ने हो, कस्तो अवस्थामा कुन कारवाही गर्ने हो र त्यो कारवाहीको लागि आदेश दिने को हो र कार्यान्वयन गर्ने को हो, हैन।
को हो?
यी अङ्गहरूलाई तपाईको पृथक राखेर हैन यो सुरक्षा परिषदका सदस्य भएकै नाताले चाहिँ नि कारवाही गर्नुपर्छ भन्ने आधारमा चाहिँ नि प्रतिवेदन आयो बाहिर। तर त्यसको लागि त तपाईको प्रमाण त हुनु पर्ला नि, हामी त प्रमाणको कुरा गर्छौँ जेमा पनि।
अनि प्रमाण नभइकन दोषी ठहर गर्यो होला त राष्ट्रिय मानव अधिकार आयोगले? मानव अधिकार त्यहाँ उल्लङ्घन भएको छ कि छैन?
त्यहाँ धेरै पटक चाहिँ नि के छ त्यहाँ, तपाईँले पनि चाहिँ पढ्नु भएको छ होइन, धेरै पटक के छ त्यहाँ भने ब्यालिस्टिक रिपोर्ट, ल्याबको रिपोर्टलाई बढी फोकस गरिएको छ कि ती पात्रहरू जुन पात्रहरूलाई राष्ट्रिय मानव अधिकार आयोगले कारवाहीको दायरामा ल्याउने भनेको छ नि, ती पात्रहरू साँच्चीकै तपाईँको के अरे फिल्डमा खटिएका चाहिँ अफसरहरू हो त, फिल्डमा खटिएका जिम्मेदार के अरे पदाधिकारीहरू चाहिँ हो त, हैन।
भदौ 23-24 गते।
त्यो कुरा चाहिँ नि गम्भीर छ। हेर्नुहोस्, अब किन हुन त राष्ट्रिय मानव अधिकार आयोगले करिब 94 जनासँग चाहिँ बयान पनि लिएको भन्ने कुरा छ। 94 करिब करिब 100 जना, 94 हो क्या अरे सँग चाहिँ बयान लिएको छ, प्रमाण सङ्कलन गरिएको छ, त्यसकै आधारमा उहाँहरू चाहिँ नि दोषी भएको भनेर किटान पनि गरेको छ, होइन। त्यो त एउटा के हुन्छ भन्दाखेरि किटान गरेकै भरमा सबैजना चाहिँ नि दोषी करार गरिदिने हो भने होइन, त्यो कानुन चाहिँ नि किन चाहियो, प्रमाण किन चाहियो, होइन। तपाईँको त्यस अर्थमा पनि म के भन्छु भने ठिक छ, अब प्रमाणमाथि टेकेर कुनै पनि व्यक्ति के अरे दोषी छ छैन भन्ने कुरा ठहर हुने होइन। अब हेरौँ सरकारले त्यसलाई कसरी लिन्छ। सरकारले नै बनाएको चाहिँ नि कार्की आयोगको प्रतिवेदन पनि अहिले कार्यान्वयनको चरणमा त आएको छैन।
छैन,
मैले प्रेमजीलाई पहिला पनि के भनेको थिएँ, अहिलेको सरकारले चाहिँ नि फाइल खोल्दै खोल्दैन है, हेर्नुहोस् तपाईँको प्रतिवेदन खोल्दै खोल्दैन हो कि होइन।
सार्वजनिक गर्दैन भन्नुभएको थियो, समय गुज्रिँदैछ।
मैले तपाईँसँगै बोले, मैले एक महिना अगाडिदेखि नै मैले तपाईँहरूसँग विभिन्न मिडियामा भनेको छु, अहिलेको सरकारले तपाईँको फाइल चाहिँ नि खोल्दै यो के अरे प्रतिवेदन चाहिँ नि कार्यान्वयनको चरणमा लैजाँदै लैजान्न, नयाँ सरकार चाहिँ नि कै उसमा काँधमा चाहिँ नि हाल्छ भनेको थिएँ। करिब करिब हिजोको समाचारलाई विश्वास गर्ने हो भने त्यही भएको छ, हेर्नुहोस्।
त्यही भएको छ।
हजुर,
त्यसो भएदेखि अब ठ्याक्कै भन्नुहोस् कि कार्की आयोगको प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलि र रमेश लेखकलाई कारवाहीको सिफारिस अथवा फौजदारी मुद्दा चलाउन सिफारिस गरेको थियो, तर मानव अधिकार आयोगले सेनापतिलाई, परराष्ट्र मन्त्रीलाई, अर्थमन्त्रीलाई समेत छोडेन अथवा उनलाई पनि दोषी देखायो। यो सेनालाई छुने कुरा कतिको सान्दर्भिक हो?
सेनापतिलाई जुन दोष चाहिँ नि देखाएको छ नि, उहाँले त आफ्नै अफसरहरूलाई जिम्मेदारीमा इमान्दार नभएको होइन, समयमा कारवाही चाहिँ नि नगरेको, भौतिक संरचनाहरू नजोगाएको होइन, यत्रो जुन छ नि तपाईँको त्यत्रो नफरी भनेको उनीहरूको उहाँहरूको जनशक्ति, त्यत्रो ठुलो जनशक्ति चाहिँ नि रहेको अवस्थामा पनि के अरे सुरक्षा गर्न नसकेको भनेर उहाँहरूको त आन्तरिक चाहिँ नि मलाई लाग्छ बोर्डै गठन गरेर चाहिँ नि सम्बन्धित अफसरहरूलाई कारवाही गर्ने भन्ने कुरा चाहिँ समाचारमा मैले पनि पढेको छु के हो होइन। तर
विभागीय कारवाही मात्रै हुने हो?
अथवा आन्तरिक कारवाही मात्रै हुने हो?
कसुर अनुसार होइन, उहाँहरूको भूमिका अनुसार जुन दायित्व निर्वाह गर्नुपर्ने हो नि, त्यो दायित्वमा चाहिँ नि चुकेको, अब कुन मात्रामा उहाँहरू चाहिँ चुक्नु भएको छ त्यो चाहिँ आयोगको प्रतिवेदनमा होला, चाहे राष्ट्रिय मानव अधिकार होला, चाहे कार्की आयोगको होला होइन। त्यो त कारवाही भन्ने कुरो त तपाईँको कसुरको भूमिकाको मात्रा हेरेर न चाहिँ हुन्छ होइन। त्यो फ्ल्याटमा फेरि समग्रमा सबैलाई एउटै डालोमा त चाहिँ हालिन्न, हेर्नुहोस् होइन। कारवाहीको के अरे त्यहाँ चाहिँ भूमिका के कस्तो थियो त्यो हेरेर मात्रै छानबिन चाहिँ हुने हो होइन। यहाँ त
त्यसो त अशोक राज सिग्देललाई दोषी ठहर गर्नुको पछाडि अशोक राज सिग्देल अर्थात् नेपाली सेनाले के गोली हानेको थियो? थिएन नि।
म तपाईँलाई के भन्न चाहेँ भने राष्ट्रिय सुरक्षा परिषद अझै पृथक हो, अर्को छ फेरि केन्द्रीय सुरक्षा परिषद छ। केन्द्रीय सुरक्षा परिषद भनेको ठ्याक्क प्रत्यक्ष रूपले तपाईँको गृहमन्त्री जोडिनुहुन्छ, सेनाको रथी जोडिन्छ, हाम्रो तिनटै सुरक्षा निकायका चाहिँ नि चिफहरू जोडिन्छ। हेर्नुहोस् है, राष्ट्रिय सुरक्षा परिषद भन्ने बित्तिकै तपाईँको प्राइम मिनिस्टर जोडिनुहुन्छ होइन, तपाईँको के अरे रक्षा मन्त्रालय जोडिन्छ, परराष्ट्र मन्त्रालय जोडिन्छ होइन, आर्मीको चिफै चाहिँ नि हुनुभयो। भनेपछि कुन आधारमा त आर्मीको चिफलाई होस् कि प्रधानमन्त्रीलाई होस् कि अन्य व्यक्तिलाई होस् होइन, राष्ट्रिय सुरक्षा परिषदकै सदस्य भएको नाताले कारवाही गर्ने हो भने तपाईँको परराष्ट्र र अर्थमन्त्रीको त कतै पनि नाम चाहिँ आउँदैन त, आएन, समाचारमा आएको छ, उहाँहरू पनि त हो त
होइन, परराष्ट्र मन्त्री र अर्थमन्त्रीलाई पनि दोषी ठहर गरेछ।
गरेछ। मैले हिजो न्युजमा हेर्दाखेरि ल ठिक छ, ल उहाँहरूको कसुरको मात्रा के हो, उहाँहरू चाहिँ नि अर्थ के अरे केन्द्रीय सुरक्षा परिषदमा बसेकै कारणले चाहिँ नि कारवाही के आधारमा हो त्यो त हेर्नुहोस्।
हो, गरेछ।
मैले तपाईँलाई पटक पटक भन्छु, तपाईँले पनि मैले पनि यो आयोगले दिएको रिपोर्टहरू हामीले हेरेका छैनौँ हो, हेरेपछि मात्र थाहा हुन्छ कि साँच्चीकै राष्ट्रिय मानव अधिकार आयोगले कारवाही गर्नुपर्छ भनेर तोकिएका व्यक्तिलाई कारवाही गर्नै पर्ने हो त। तपाईँको कार्की आयोगले तोकिएका व्यक्तिलाई कारवाही गर्नै पर्ने हो त। त्यसले गर्दा आयोगको प्रतिवेदन विस्तृत रूपले चाहिँ नहेरिकन भन्न सकिन्न। तर हिजोका दिनमा मैले पनि यस्ता चाहिँ के अरे फिल्डमा धेरै काम गरेको, मैले पनि फिल्डमा होइन बल प्रयोग गरे बापत मलाई पनि राष्ट्रिय के अरे मानव अधिकार आयोगले धेरै पटक बयान लिएको छ, मैले बयान चाहिँ दिएको छु। हेर्नुहोस् होइन, अब कुन आधारमा बयान के अरे लिने र कुन आधारमा आयोगले सजाय चाहिँ नि तोक्ने, त्यो त त्यो बेलामा चाहिँ नि देखिएको आवश्यकता, बल प्रयोगको सिद्धान्त होइन चाहिँ आवश्यक थियो कि थिएन, बल प्रयोग त्यहाँ गर्नुपर्ने अवस्था थियो कि थिएन, गर्नै पर्ने थियो भने कुन तहको चाहिँ बल प्रयोग गर्नु पर्थ्यो होइन। यी सबै कुराहरू समग्रमा हेरेर मात्रै सजाय गर्ने कि नगर्ने भन्ने कुरा निर्क्योल गरिन्छ होइन। अब आयोगले चाहिँ नि के अरे आफ्नो हिसाबले को कोसँग बयान लिनु भएको छ थाहा छैन, के के प्रमाणहरू सङ्कलन गर्नु भएको छ थाहा छैन, त्यो प्रमाण चाहिँ नि पुष्टि हुने चाहिँ नि के अरे धरातलीय यथार्थता के छ होइन, त्यो सम्पूर्ण कुरा चाहिँ नि हेरेपछि मात्रै आयोगले तोकेका व्यक्ति जो जोलाई कारवाहीको लागि चाहिँ तोकेको छ त्यो चाहिँ नि साँच्चीकै उपयुक्त हो त भन्ने अवस्था चाहिँ आउँछ। हेर्नु,
तर मानव अधिकारको उल्लङ्घन त भएकै हो नि।
मानव अधिकारको उल्लङ्घन नभएको भनेर त कसले भन्छ? तपाईँको सबैको चाहिँ नि मानव अधिकारको चाहिँ नि संरक्षण गर्नुपर्ने हामी सबैको दायित्व हो। अझै सुरक्षाकर्मी नेपाल सरकारकै मातहत हो होइन। हामी सबैको चाहिँ दायित्व के हो भन्दाखेरि सकभर मानव अधिकारको उल्लङ्घन गर्न हुँदैन। यसलाई चाहिँ विदेशतिर त गम्भीर अपराधको रूपमा चाहिँ नि लिइन्छ। हेर्नुहोस्, गम्भीर अपराध के को रूपमा चाहिँ नि लिइन्छ।
गम्भीर
यहाँ त केही पनि छैन, यहाँ त हामीले सामान्य रूपमा लिने गरेको छौँ होइन, तर यो गम्भीर चाहिँ नि अपराधको रूपमा लिइन्छ होइन। अब त्यही भएर म फेरि पनि तपाईँलाई के दोहोऱ्याएँ भन्दाखेरि कसको कति मात्रामा दोष छ त्यो बेला यो आयोगको प्रतिवेदन नहेर्दासम्म हामी हावातालमा चाहिँ नि बोल्न हुन्न।
दोष छ।
हेर्नुहोस्, अब आयोगले अब कसको बयान लियो, त्यो बयानको चाहिँ नि बयानमा चाहिँ नि के अरे सोधिएका होइन, बयानको क्रममा बोलाइएका चाहिँ नि व्यक्तिहरूले दिएको चाहिँ नि बयानमा चाहिँ नि सत्यता कतिको छ, त्यो त कसैले चाहिँ नि जाँच्न पर्यो नि त, कसीमा राखेर होइन।
ओके।
त्यो त्यही भएर मैले तपाईँलाई धेरै पटक भन्छु कि त्यो नहेरिकन आयोगको, मानव अधिकार आयोगको, कार्की आयोगको रिपोर्ट नहेरिकन हतारमा कोही प्रति चाहिँ नि लान्छना लगाइहाल्ने, यसलाई ल कारवाही गर्नै पर्छ भनेर बोलिहाल्ने त्यो अवस्था चाहिँ आउँदैन। हेर्नुहोस्,
के बालेन्द्र शाह चैत्र 13 गते रामनवमीको दिन प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ। त्यही दिन अथवा शपथ ग्रहण कार्यक्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चीनको राष्ट्रपति सी जिनपिङलाई निमन्त्रणा गरिएको छ। यसले के संकेत गर्छ? मान्छेले भनेका छन् भू धरातलीय आँधी आउँदैछ भन्ने किसिमको आशंका व्यक्त गरेका छन्। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो बाहिरतिर त यसलाई चाहिँ नि सामान्य रूपमा लिइन्छ होइन, किनभने भारतमा पनि मोदीले प्राइम मिनिस्टर के अरे ऊ गर्दाखेरि बङ्गलादेशको अस्ति भर्खरको प्राइम मिनिस्टरले पनि होइन शपथ ग्रहण लिँदाखेरि अन्य देशहरूमा पनि यस्ता अभ्यासहरू छन् होइन। अब नेपालमा त मैले प्राइम मिनिस्टरले शपथ ग्रहण गर्दाको दिन चाहिँ नि विदेशी पाहुनाहरू चाहिँ नि आएको त मैले चाहिँ नि धेरै कम चाहिँ नि सुन्छु कि। हेर्नुहोस् है, मैले त मेरो चाहिँ नि अनुभव भन्ने हो भने अब मैले त्यस्तो देखेको छैन। हेर्नुहोस्, हुन त भित्री रूपले परराष्ट्र मन्त्रालय थ्रु चाहिँ नि निम्ता गएको होला विगतमा पनि होइन, तर चाहिँ नि मैले सम्झेसम्म प्राइम मिनिस्टरले शपथ ग्रहण गरेको बेला चाहिँ नि खोइ भिआइपीहरू आएको मैले चाहिँ नि मेरो आफ्नो है मेरो अनुभवमा त्यस्तो छैन। तर पनि यो पटक चाहिँ नि बोलाउने भन्ने कुरो समाचारहरूमा मैले पनि सुनेको थिएँ।
अनि यसले के सङ्केत गर्छ दुईवटा शक्तिशाली राष्ट्र, छिमेकी राष्ट्रलाई गरिएको निम्तोलाई?
हेर्नुहोस्,
किनभने भारतलाई मात्र गरिएको भए अलिकति बायसनेस हुन सक्थ्यो होला, तर दुवै राष्ट्रको प्रमुखलाई गरिएको निमन्त्रणाले उहाँको परिपक्वतालाई इङ्गित गर्छ या अपरिपक्वतालाई
होइन, हो एकदम ठिक हो, एकदम ठिक हो। किनभने छिमेकी राष्ट्रसँग सम्बन्ध राम्रो रहनु त होइन हाम्रो हितमा पनि छ नि होइन। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने राष्ट्र हो होइन। पञ्चशीलको सिद्धान्तमाथि टेकेर हामीले छिमेकीहरूसँग चाहिँ व्यवहार गर्छौँ। आजसम्म कुनै पनि के अरे सैन्य चाहिँ के अरे कुनै पनि देशको चाहिँ नि तपाईँको के अरे सैन्य अभ्यासहरूमा होइन तपाईँको जे सामरिक चाहिँ नि ट्रिटीहरूमा चाहिँ नि हामीले हस्ताक्षर गरेका छैनौँ होइन। यो हाम्रो चाहिँ नि तपाईँको असंलग्न परराष्ट्र नीतिको मूल मर्म हो, धर्म हो होइन। अब छिमेकी देशहरूलाई बोलाउनु त राम्रो हो नि, किनभने हाम्रो मुलुकसँग छ, मुलुकको होइन यी देशहरूसँग त राम्रो सम्बन्ध छ। हामी कति कति चाहिँ नि के अरे हामी रिच चाहिँ नि के अरे हुन सक्छौँ कि हामी कति समृद्ध राष्ट्र हुन सक्छौँ यदि दुईटा राष्ट्रसँग चाहिँ नि हामीले के अरे सहयोग लिन सक्यौँ भने। हेर्नुहोस् त, एउटा दोस्रो चाहिँ नि अर्थतन्त्र विश्वकै, एउटा चाहिँ नि चौथो अर्थतन्त्र, अब तेस्रो अर्थतन्त्र हुन गइरहेको देश भारत।
अथवा राम्रो सम्बन्ध राख्यो भने?
हामी त कति रिचहरूको चाहिँ नि बिचमा छौँ के, अलिकति ट्रिकल डाउन के त्यो भन्छ नि, ठुला ठुलाहरूको बिचमा चाहिँ नि केही भइहाल्यो भने खस्छ नि त्यो फाइदा, त्यसलाई ट्रिकल डाउन चाहिँ नि भन्छ के अरे।
भनेपछि भाग्य मान्छे हो, हामी भाग्य मान्छे हो।
हामी त त्यो चाहिँ नि अवस्थामा चाहिँ नि जान सक्न पर्छ के, हामीले विश्वासमा लिनुपर्छ
भनेपछि शक्तिशाली राष्ट्रको बिचमा हामी हुनु भनेको हामी भाग्यशाली हुनु हो,
हो त एकदमै। अब त्यसलाई चाहिँ नि अब हो राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि होइन, हाम्रो कूटनीति जुन छ नि त्यो दृष्टिकोणले पनि दुवैसँग चाहिँ नि हामीले समान व्यवहार चाहिँ नि गर्नुपर्छ।
सदुपयोग गर्नु पर्यो।
र आजको मितिसम्म चीनतिर चाहिँ नि लम्केको कारणले अथवा भारततिर लम्केको कारणले होइन नेपाल चाहिँ नि कहिले पनि आलोचनाको पात्र चाहिँ नि हुन परेको चाहिँ नि छैन। हेर्नुहोस्, त्यो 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 हाम्रो अलिकति मेच्योर चाहिँ नि डिप्लोमेसीको एउटा चाहिँ नि उदाहरण हो जस्तो मलाई लाग्छ।
बालेनले यो परराष्ट्र नीतिलाई, कूटनीतिक सम्बन्धलाई, भू राजनीतिलाई कसरी प्यारलल रूपमा लैजालान्? मेन समस्या भनेको
लैजानुपर्छ, उहाँले लैजानुपर्छ, किनभने तपाईँ के अरे पक्षधरता हुने सुविधा बालेन सरकारलाई हुँदैन। हेर्नुहोस्, हाम्रो संविधानले कुनै एउटा राष्ट्रप्रति तपाईँको पक्ष राख्ने भनेर सोचेको पनि छैन, त्यो अनुमति पनि दिँदैन संविधानले होइन। दुवै मुलुक हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण छ, त्यो पनि अहिलेको बेला हेर्नुहोस् है, विश्व राजनीति ध्रुवीकरण भइरहेको बेला होइन। हेर्नुहोस् त, इरानको नियति हेर्नुहोस्, मदुरोको नियति हेर्नुहोस्, अब क्युबा के हुने हो थाहा छैन। हेर्नु त, सर्वत्र साना साना राष्ट्रहरूको अस्तित्वको सङ्कट छ अहिले। कुन बेला ठुलाले चाहिँ नि आएर टपक्क हाम्रो मुलुकमा, सार्वभौम मुलुकमा चाहिँ नि हस्तक्षेप गर्ने हो थाहा छैन नि अहिले, होइन? सबै साना साना मुलुकहरू चाहिँ नि को अहिले राष्ट्रिय चाहिँ नि अस्तित्व चाहिँ नि सङ्कटमा छ हेर्नुहोस्। जुन बेला पनि होइन, अब नेटोलाई चाहिँ नि हेर्नुहोस् अहिले अस्तित्व सङ्कटमा छ नेटो पनि हेर्नुहोस् है। अब यो हेर्नुहोस् त, यो गल्फ कन्ट्रीहरू, ती गल्फ कन्ट्रीहरूको चाहिँ नि दोष चाहिँ नि के थियो? आजको मितिसम्म पनि इरानले त्यत्रो त्यो बेस क्याम्प राखेकै कारणले गर्दा हिट गरिरहेछ, तर पनि गल्फ कन्ट्रीले आफ्नो तर्फबाट है हानेको छैन हेर्नुहोस्। इजरायलले मात्र चाहिँ नि जवाफी कारवाही गरिरहेछ। त्यो देशको चाहिँ दोष चाहिँ नि के थियो भन्दाखेरि त्यहाँ चाहिँ नि बेस क्याम्प अमेरिकाको चाहिँ नि तपाईँको राखेको थियो, त्यही कारणले।
राखेको थियो
त्यसले गर्दा हामीलाई त्यो अनुमति छैन हेर्नुहोस्। बालेन सरकारलाई पनि तपाईँले सोध्नुभयो नि, बालेन सरकारलाई पनि त्यो अनुमति छैन। हामी पञ्चशीलको सिद्धान्तमाथि के अरे असर हो, हामी चाहिँ नि के अरे टेकेका छौँ।
असंलग्न राजनीति।
संविधानले पनि तपाईँलाई अनुमति दिँदैन हेर्नुहोस्। त्यसले गर्दा बालेन सरकार होस् कि जुनसुकै सरकार होस्, दुवै देशसँग चाहिँ नि मित्रवत व्यवहारमा चाहिँ नि हामीहरू चुक्न हुन्न। र आजको दिनमा जुन पुराना पुराना राजनीतिक दलका समय अन्तरका सरकारले जुन धर्म निर्वाह गरेर आयो नि, त्यो धर्मबाट तपाईँ पनि अहिले बन्ने सरकार पनि चाहिँ नि के अरे अलग रहन सक्नु चाहिँ नि हुन्न हेर्नुहोस्।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा उपचारको लागि सिङ्गापुर जानुभएको थियो। सिङ्गापुरबाटै हङकङ प्रस्थान गर्नुभएको छ, उक्लिनु भएको छ। अब उहाँ बहाना गरेर उताको उतै भासिने हो कि नेपालमा आउने हो? मान्छे चिन्तामा छन् क्या,
हामी नेपालीहरूले कस्ता नेता पाएका रहेछौँ हेर्नुहोस् त। म त यसलाई भन्छु दुर्भाग्य, के दुर्भाग्य हो, कस्ता नेता पाएका रहेछौँ मुलुकमा अहिले उहाँहरूको खाँचो होइन भने।
दुर्भाग्य हो यो।
जस्तो निर्वाचनको बेला चटक्क एउटा चाहिँ पार्टीको त्यत्रो पार्टीलाई यहाँसम्म ल्याउनको लागि योगदान दिनुभएका व्यक्तिहरू, पात्रहरू चटक्क निर्वाचनको बेला जाने हो बाहिर हेर्नुहोस् त, कति गायब हुने हो।
उतै गायब हुने हो, अर्को देश प्रस्थान गर्ने हो,
हामी हेरौँ न, मुलुकमा उहाँको राजनीति अनुकूल रहँदासम्म प्रशस्त चाहिँ नि दोहन गर्ने हो कि होइन?
हामीलाई प्रयोग गर्ने।
नेपालीहरूलाई चाहिँ नि प्रयोग गर्ने, मतदातालाई प्रयोग गर्ने अनुकूल वातावरण चाहिँ हुँदासम्म, जब चाहिँ नि नेपालको राजनीतिमा तपाईँ अब ठिक छैन है भनेर चाहिँ सर्वत्र चाहिँ बहिष्कार गर्ने बित्तिकै जाने बाहिर, मुलुकप्रतिको दायित्व चाहिँ उहाँको छैन, छ नि। 4-5 पटक छैटौँचोटि चाहिँ नि पिएम हुन्छु भनेर चाहिँ नि सोचेका व्यक्तिहरू, मैले उहाँलाई मात्रै चाहिँ नि लागेको होइन, कोही पनि कम छैनन् हेर्नुहोस्। यो बेलामा हो
पाँचचोटि प्रधानमन्त्री भइसकेका व्यक्ति यस्तो विषम परिस्थितिमा उपचारको बहानामा विदेशिएका छन्।
त्यस्ता मेच्योर नेताहरू त चाहिन्छ नि अहिले। प्रतिपक्ष कमजोर छ हेर्नुहोस् राजनीतिमा अहिले, एक छत्र चाहिँ नि एक छत्र
तर उहाँलाई गगन थापाले परास्त गरिदिए होइन र? उहाँ किन चाहिन्छ?
गगन होइन,
सल्लाहकार समेत नहुन सक्ने मान्छे भनेर मान्छेले टिका टिप्पणी गरिरहेका छन्। शेरबहादुर देउवा अहिलेका पोलिटिसियनलाई चाहिने मान्छे हो र?
एउटा कुरो के छ भन्दा, हिजो एउटा म कार्यक्रममा थिएँ हेर्नुहोस् है, हिजो एउटा कार्यक्रममा थिएँ, धेरै राम्रा इमान्दार भनिएका नेपाली काङ्ग्रेसकै चाहिँ नि नेताहरूसँग मैले 1-1.5 घन्टा चाहिँ नि बसेर मैले समय बिताएँ। उनीहरूले भनेको तपाईँ कुरा मैले तपाईँसँग बोलिरहेको छु कि अहिले कस्तो नेतालाई हामीले पार्टी सभापतिको रूपमा अगाडि सार्यौँ, उहाँले भन्नुभएको, उहाँहरूले हिजो काङ्ग्रेसकै राम्रो ओहदामा बसेका व्यक्तिहरूले 1-1.5 घन्टा मैले चाहिँ नि कुरा गरेको थिएँ हिजो हेर्नुहोस् है।
ए भनेपछि शेरबहादुर देउवा गायब भएको कुरालाई, उतै बस्न चाहेको कुरालाई, भागेको कुरालाई, उलिलाम ठोकेको कुरालाई दुःख व्यक्त गरेका छन्।
हो उहाँहरूकै पार्टी, उहाँहरूले नै हिजो नेता चुनेको पात्रहरूले मसँग भनेको हो एकदम।
त्यसो भए भनेपछि धिक्कार गरेका छन्, धिक्कारेका छन्।
कस्तो नेतालाई हामीले चाहिँ नि पार्टी सभापति बनायौँ, यो बेला त हाम्रो त अभिभावक हो, हामी सँगै हुनुपर्ने हो, हामीले सल्लाह लिने चाहिँ नि अवस्थाहरू हुन्छ होइन कतिपय अवस्थामा। ठिक छ, गगनजीले चाहिँ नि पार्टीको कमान सम्हाल्नु भएको छ र त्यो जरुरी पनि हो, त्यो जरुरी पनि हो होइन। गगनजीले पार्टीको कमान सम्हाल्नु भएको छ, त्यहाँ पनि युवा नेताहरू चाहिँ नि अटाएका छन्। अहिलेका दिनमा नेपाली काङ्ग्रेसको इतिहासमा यो चाहिँ नि दृश्य हामीले देखेका थिएनौँ होइन। आफ्नै नेरफेरका व्यक्ति मात्र जहिले पनि शासन गर्न चाहिँ नि उक्लिए, सत्ताको भर्याङ चाहिँ नि उ गरे। त्यसले गर्दा अहिले गगनजीको नेतृत्वमा काङ्ग्रेस बढ्या छ। अहिले पो चाहिँ नि तत्कालको लागि चाहिँ नि एउटा लहर चाहिँ नि चलेको भएर क्षति बेहोर्न पर्यो, तर भोलिको लागि त यदि नेपालको राजनीतिमा होइन काङ्ग्रेसको अहिलेको नेतृत्वको त ठुलो चाहिँ नि महत्त्व चाहिँ नि हुन्छ भन्ने कुराहरू पनि चाहिँ नि बहसका विषय चाहिँ नि बनेका छन् कि अहिले होइन।
घर छैन, पद छैन, प्रतिष्ठा छैन, पार्टीले बहिष्कार गरिसकेका छ, लत्ताइसकेका छ।
यो
यो स्थितिमा के मुख लगाएर, के हैसियतले, कुन रूपले, कस्तो मन बनाएर शेरबहादुर देउवा नेपाल फर्किएलान्?
होइन, अरू होइन, शेरबहादुर देउपाजी मात्रै पार्टी सभा के अरे हिजो सरकारमा थिएनन् नि, अरू पनि थिएन त, छन् त, सबै छन् त, यहीँ बसिरहेछन्।
मान्छेले भन्छन् क्या फर्किँदैन उनी आजीवन। तर विदेशिएका, विदेशबाट अन्तै फेरि गएका, यो प्रसङ्गले अलिक त समाचारले केन्द्रबिन्दु पाएको छ क्या,
हो, हङकङ मुलुक अहिले चाहिँ नि सङ्कटमा भएको बेला, मुलुक अब सङ्कट त म अहिले कुन अर्थमा भने निकै प्रेसर छ नि त होइन। अहिले नयाँ आउनुभयो, नयाँले अब कसरी चाहिँ नि अगाडि बढ्नुहुन्छ उहाँहरू हेर्न बाँकी छ होइन।
प्रेसर छ। अथवा काङ्ग्रेसलाई सङ्कट छ अहिले, काङ्ग्रेस आफैलाई सङ्कट छ नि त।
हजुर हो, त्यही त भने मैले, अहिले सङ्कटको बेला उहाँहरू चाहिँ नि कता, त्यो मैले पनि दृश्य देखेको थिएँ, चार पाँचजना टहलिरहेको मैले देखेको थिएँ हङकङको दृश्य भनेर।
सिङ्गापुर टु हङकङ।
हो, अब यो बेलामा त उहाँहरूको त आवश्यकता त मुलुकमा चाहिँ नि होला नि होइन, तर त्यसरी हिँड्नु भएको छ चटक्क छोडेर होइन, एउटा अप्ठ्यारो परिस्थितिमा मुलुकलाई, म त काङ्ग्रेस पार्टीलाई मात्र भन्दिनँ कि मुलुकलाई नै हिजो चाहिँ तपाईँको गणतान्त्रिक यात्रासम्म मुलुकलाई ल्याउनको लागि के अरे अथक परिश्रम गरेको पार्टीको त हिजोको दिनमा त सभापति हो नि उहाँ, चाहिँदैन उहाँलाई यहाँ चाहिन्छ नि। त्यसले गर्दा यो बेला पनि उहाँहरू खै किन हो, अब व्यक्तिगत कुरा भनौँ भने हिजो मुलुक सञ्चालनको चाहिँ नि कि पोजिसनमा चाहिँ नि हुनुहुन्थ्यो उहाँ, हो कि होइन?
अहिले के रहेन?
हो त। त्यसले गर्दा यो बेलामा उहाँहरूको आवश्यकता पार्टीले पनि खोज्छ, हेर्नुहोस्, मुलुकले पनि खोज्छ। हो, अहिले जनताले नकारेको चाहिँ नि अवस्था छ, त्यो पक्कै पनि हो। यो अवस्था त्यत्तिकै आएको पनि होइन, उहाँहरूकै विगतको भूमिकाले चाहिँ नि आएको हो। पटक पटक जनताले त विश्वास चाहिँ नि गरेकै हो नि, हो कि होइन? तपाईँको यो ठुला दलहरूलाई त पटक पटक विश्वास गरेर कहिले पनि मतमा चाहिँ नि तपाईँको मतदाताले कन्जुसाई त गरेनन् नि, दिएकै हो, खुला हृदयले चाहिँ नि मत चाहिँ नि दिएको, कन्जुसाई त कहिले पनि गरेनन्। अति भयो त्यसको त्यो मतको चाहिँ नि किमत नपाएपछि त अर्को वस्तुको चाहिँ नि खोजीमा त लाग्ने भयो नि त। तपाईँ पनि लाग्नुहुन्छ, म पनि लाग्नुहुन्छ, त्यसकै नतिजा हो यो। हेर्नुहोस्,
यति बेला इरानी सेनाको कब्जामा रहेका 30 वर्षीय नेपाली अमृत झा, जो पानी जहाज चलाउने गर्थे, उनलाई परिवारले भनेको छ कि हाम्रो मान्छे अथवा नेपाली हाम्रो छोरोलाई नेपालमा सकुशल फिर्ता ल्याउन, सुरक्षित रूपमा नेपालमा झिकाउनको लागि नेपाल सरकारले पहल गरोस् भनेर परिवारले याचना गरिरहेको छ, परिवारले दुःख व्यक्त गरिरहेको छ। तपाईँको यो सरकारले त्यो पहल गर्न सक्ला? कूटनीतिक मामिलामा कतिको स्ट्रङ छ?
पहिलो कुरो त म हिजो दिनभरि समाचार चाहिँ हेर्न पाइनँ, बाहिर थिएँ होइन। उहाँलाई पक्राउ गर्नुपर्ने कारण के थियो?
होइन, उहाँ पेट्रोल लिन जहाज उहाँले चलाउनुहुन्थ्यो, लिन उहाँ इरान प्रस्थान गर्दै हुनुहुँदो रहेछ,
त्यो जहाज चाहिँ कुन देशको थियो?
त्यो त ठ्याक्कै थाहा भएन।
हो, ठिक छ। होइन, नेपाल सरकारले अहिले त के छ भन्दाखेरि तपाईँको हर्मुजबाट पास हुने आवत जावत गर्ने चाहिँ नि तपाईँको जहाजहरूलाई चाहिँ नि हिट गर्ने, धन्न त्यहाँ चाहिँ नि के अरे हानेन रहेछ, हेर्नुहोस् है, आक्रमण भएन, उहाँ चाहिँ सकुशल हुनुहुन्छ।
हो हो के आक्रमण भएन सर,
सम्भवतः इरानले पनि होइन त्यसरी गोप्य रूपले त होइन नि, उहाँलाई त चाहिँ नि सार्वजनिक रूपले नै होइन नियन्त्रणमा चाहिँ लिएको छ होइन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि अब नेपाल सरकारले पनि कूटनीतिक प्रयास त गर्नै पर्छ होइन। त्यो बेलामा चाहिँ नि किन भारतलाई त भारतको चाहिँ नि तपाईँको चिनको भारतको जहाजहरूलाई होइन र अन्य देशहरू जुन चाहिँ नि इरानले शत्रु देश चाहिँ नि जसलाई मानेको छैन, शत्रु देश जसलाई मानेको छैन त्यो देशका जहाजहरू आवत जावत गर्न चाहिँ नि दिइरहेछ। अब त्यो उहाँ चाहिँ नि नेपाली कुन कुन जहाजमा हुनुहुन्थ्यो, कुन देशको जहाजमा अब जानकारी भएन, मैले पनि हिजो समाचार हेर्न पाइनँ। तर पनि जुनसुकै चाहिँ नि देशको भए तापनि होइन अब नेपालले चाहिँ नि अब आफ्नै नागरिक चाहिँ नि भएको कारणले गर्दा कूटनीतिक प्रयास चाहिँ नि गर्नुपर्छ होइन, बचाउनुपर्छ नि, किन पर्दैन, आफ्नो देश
बचाउनुपर्छ। उहाँ उदयपुर गाईघाटको हुनुहुन्छ, 30 वर्षीय, उहाँ त पाइलट, उहाँ त यो पानी जहाज चलाउने मान्छे हुनुहुँदो रहेछ, राम्रै एउटा काममा जानुभएको रहेछ उहाँ चाहिँ।
हो। त्यो मैले युनिफर्ममै देखाएको थिएँ, मैले युनिफर्ममा देखाएको थिएँ फोटो, आज बिहानै हो क्यारे होइन।
हो एकदम त्यो भाइरल छ यति बेला।
त्यसले गर्दा प्रयास चाहिँ नि गर्नुपर्छ आफ्नो नागरिकको सुरक्षाको लागि होइन। अब दबाब पनि दिन कूटनीतिक दबाब, नेपालले त के दबाब दिएला र, कूटनीतिक दबाब
अबको एक हप्तापछि बन्ने सरकारले र अहिलेको यो सरकारले संयुक्त प्रयासमा इरानी सेनाको कब्जामा रहेका नेपाली युवालाई सकुशल झिकाउन सक्ने तपाईँले त्यो हैसियत देख्नुहुन्छ देख्नुहुन्न?
होइन। भोलि बन्ने सरकार त अझै 7-8 दिन छ नि, अहिलेको सरकारले हप्ता दिन्छ नि त, अहिलेको सरकारले चाहिँ पहल गर्नुपर्छ
एक हप्ता बाँकी छ। ए ओके, यदि भ्याएन भने त पालो बालेन कि आउला फेरि।
हो। अब कति दिन के कारणले त्यो नियन्त्रणमा लिएको कुनै, त्यहाँ त धेरै जहाजहरू चाहिँ नि होल्ड छ के त्यहाँ, हेर्नुहोस् है, सीमा तपाईँको धेरै सयौँको सङ्ख्यामा जहाज चाहिँ नि होल्ड गरिरहेछ। अब अहिले त के छ भन्दाखेरि तपाईँको समस्या समाधान भयो भने पनि, हर्मुजको समस्या समाधान भयो भने पनि त्यहाँ त अब त त्यो तपाईँको जुन 33 किलोमिटरको छ नि त्यो के अरे साँगुरो त्यो हर्मुजको नाका जलमार्ग, त्यहाँबाट त उनीहरूले त अब 10% चाहिँ नि टेरिफ लाउनेवाला छ, हेर्नुहोस् है, 10% चाहिँ नि अब चाहिँ नि टेरिफ लाउनेवाला छ त्यहाँ आवत जावत गर्ने जहाजहरूलाई।
जलमार्ग। ओके ओके।
हेर्नुहोस् अब त्यहाँ चाहिँ नि हर्मुजलाई चाहिँ नि क्लियर गर्नु पर्यो होइन। यो तेलको कारणले गर्दा आर्थिक चाहिँ नि सङ्कट चाहिँ नि सबै देशले बेहोर्ने अवस्था आइसक्यो। नेपालले त बेहोरिरहेछ अहिले नै होइन। प्राइस हेर्नुहोस् त, पेट्रोलको प्राइस हेर्नुहोस्, अन्य चाहिँ नि अन्न के अरे खाद्यान्नहरूको चाहिँ नि मूल्य चाहिँ नि हेर्नुहोस् त आकाशिएको छ। त्यसै पनि हिजोका दिनमा सरकारको चाहिँ नि अनुगमन फितलो हुन्थ्यो, मन परी जे चाहिँ नि जति प्राइस के अरे लगाए पनि हुन्थ्यो। अहिले त झन् व्यापारीहरूलाई बहाना भएको छ यो मूल्य वृद्धिले गर्दा, पेट्रोलियममा चाहिँ मूल्य वृद्धिले गर्दा अहिले त व्यापारीहरूलाई त बहाना भएको छ। जेसुकै होस्, अब सरकारले चाहिँ नि त्यो व्यक्तिको सम्बन्धमा चाहिँ नि कूटनीतिक दबाब चाहिँ नि दिनुपर्छ।
सकुशल।
हेर्नुहोस्,
कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गर्न आह्वान गर्दै आन्दोलनमा उत्रिएकी रक्षा बम माथि केही महिलाहरूले, जेनजीका घाइतेहरूले दुर्व्यवहार गरेका छन् अथवा प्रश्नै प्रश्नको तारो हानेका छन् र त्यसपछि रक्षा बमले आपत्ति जनाएकी छन् र फेसबुकमा स्ट्याटस लेख्छिन्। उनी भन्छन्, सिंहदरबार जलाउने सलाई कसको हातमा थियो, जवाफ दिनुहोस् प्रधानमन्त्रीज्यू, र मैले सिंहदरबार जलाएको हो कि होइन अथवा मैले मेरो हातमा रगत लागेको छ कि छैन, यो कुराको जवाफ पनि तपाईँ दिनुहोस् प्रधानमन्त्रीज्यू भनेर कटाक्ष गरेकी छिन्, प्रधानमन्त्रीलाई आग्रह गरेकी छिन्। यसको अर्थ प्रतिवेदन सार्वजनिक गर्न निवेदन गरेकी छिन्। तपाईँले रक्षा बममाथि भएको भनिएको दुर्व्यवहार, पूर्ण व्यवहार र रक्षा बमको यो स्ट्याटसलाई हजुरले कसरी हेर्नुहुन्छ र समग्रमा रक्षा बमलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अहिलेका जेनजीका युवा चाहिँ नि हरूमा, युवा युवतीहरूमा वैचारिक स्पष्टता भएको बहिनी हो उहाँ रक्षा बम। कस्ता कस्ता व्यक्तिहरूले चाहिँ नि टिकट पाए, कस्ता कस्ता निर्वाचित भए, देख्नु भएको छ नि।
एकदम।
त्योभन्दा मलाई उच्च कोटिको बहिनी लाग्छ तिनी रक्षा।
तर उहाँमाथि दुर्व्यवहार भयो, प्रश्नको तारो हानियो,
दुर्व्यवहार भयो, गर्न हुँदैन, गर्न हुँदैन। वैचारिक हिसाबले मैले तिनी जस्तो चाहिँ नि बलियो अहिलेको चाहिँ नि जेनजीका युवाहरूमा धेरै कम देख्छु म, एकदमै अलिकति कुनै पनि विषयमाथि गम्भीर भएर चाहिँ टिप्पणी गर्ने उहाँमा चाहिँ त्यो क्षमता रहेछ। जहाँसम्म कार्की आयोगको कुरा आयो नि, अहिलेको सरकारलाई हेर्नुहोस्, बालेनजी प्राइम मिनिस्टर बन्नु भएपछि यो आयोगको प्रतिवेदन उहाँले कतिको इमान्दारीका साथ कार्यान्वयन गर्नुहुन्छ त्यो उहाँको अग्नि परीक्षा हो। पहिलो निर्णय चाहिँ नि उहाँले यो आयोगको हकमा कसरी गर्नुहुन्छ त्यो उहाँको चाहिँ नि मैले भने नि तपाईँको प्राइम मिनिस्टरको रूपमा तपाईँको कतिको चाहिँ नि दह्रो खुट्टा टेक्न सक्नुहुन्छ त्यो चाहिँ नि अब चाँडै चाहिँ नि आउँदैछ। उहाँले त्यो पहिलो डिसिजन पनि मैले धेरै पटक भनेको छु, उहाँहरूको चाहिँ नि पहिलो निर्णयहरू के के आउँछ क्याबिनेटबाट, त्यसबाट नै उहाँहरूको चाहिँ नि के अरे बिहानी देखिन्छ, बिहानी देखिन्छ।
छनक
त्यसले अझ महत्त्वपूर्ण कुरा त के भन्दाखेरि यो कार्की आयोग, किनभने उहाँहरूकै चाहिँ नि के अरे पार्टीबाट निर्वाचित धेरै सांसदहरू प्रत्यक्ष अप्रत्यक्ष रूपले त्यो आगजनी तोडफोड विध्वंसमा संलग्न भएको भन्ने रिपोर्ट चाहिँ नि छ होइन। यो न्युजमा पनि आएको छ, कार्की आयोगमा पनि छ र मानव अधिकार आयोगको पनि मैले हेरेको थिएँ, त्यसमा पनि चाहिँ नि अहिलेको के अरे निर्वाचित भएर गएका सांसदहरूको पनि धेरै त्यो चाहिँ नि त्यस्तो त्यो विध्वंसमा चाहिँ नि उहाँहरूको पनि भूमिका छ भन्ने कुरा आएको छ होइन।
नाम उल्लेख छ। ओके।
त्यसले गर्दा पक्ष विपक्ष नहेरेर बालेनजीको चाहिँ नि क्याबिनेटले यो आयोगको चाहिँ नि प्रतिवेदन विस्तारित रूपमा रिभिल गरेर अनि कारवाही चाहिँ नि कसरी चाहिँ नि अगाडि बढाउँछ त्यो चाहिँ नि हेर्न बाँकी छ।
त्यो चुनौती छ एउटा
ठुलो चुनौती हो त्यो।
अग्नि परीक्षा
त्यसैबाट उहाँहरूको सुरुवाती दिनको चाहिँ नि मूल्याङ्कन नेपाली जनताले, मतदाताले अझै, किनभने मतदाताले त धेरै मत चाहिँ नि उहाँहरूलाई दिएको कारण के भन्दा आयोगको प्रतिवेदन कार्यान्वयन चाहिँ गर है भनेर पनि त हो त। आजको मितिसम्म पनि त एउटा ठुलो जनमत यसकै चाहिँ नि फेभरमा छ नि त, हो त।
प्रतीक्षामा छ। ओके।
हेर्नुहोस्,
प्रकाश सपुत राजनीतिमा होमिन खोज्दा समानुपातिक लिस्टमा आफ्नो नाम आएन, फेरि उहाँ निष्पक्ष आफ्नो पेसामा इन्टरटेन गर्ने आफ्नो पेसामा फर्किँदैछु भनेर फेसबुक पोस्ट मार्फत आह्वान गर्नुभएको छ। उहाँलाई तपाईँले कसरी चिन्नुहुन्छ? कलाकारहरू राजनीति गर्न नसकेपछि आफ्नै क्षेत्रमा फर्किनु पर्दो रहेछ नि,
म यस्ता पात्रहरूलाई त म कुनै महत्वै दिन्न। हेर्नुहोस् है, उहाँ होइन, उहाँहरू आफ्नो पेसामा ठिक छ नि, आफ्नै पेसामा ठिक, गायन पेसामा गायन होइन ठिक छ, राजनीति गर्न कलाकारले राजनीति, सुन्नुहोस् न, कलाकारले राजनीति गर्न पाइन्छ।
किन राजनीति नगर्ने? कलाकार राजनीति नगर्ने, यो देश त कलाकारको पनि त हो नि।
कलाकारले अहिले राजनीति मार्फत चाहिँ नि तपाईँको पदमा गएको छैनन् र गएको छन् नि, गएको छन् नि। कहिले कुन दलमा देखिन्छन् कलाकारहरू पनि, म कलाकारहरूको सम्मान गर्छु, मैले त्यो अर्थमा भनेकै होइन। कहिले कुन पार्टीमा देखिन्छन्, कहिले कुन पार्टीमा, खालि अवसर जता जता पायो त्यही जाने होइन। अब तपाईँले उहाँको सपुतजीको नाम लिनुभयो, म चिन्दिनँ पनि, उहाँ चाहिँ नि के अरे नै नामले चिन्छु, नामले त किन नचिन्नु, छैन छैन, म उहाँलाई चिन्दिनँ होइन।
तपाईँले चिन्नुहुन्न, यत्रो हिट गीतहरू छन्, ए पर्सनली चिन्जान छैन।
अब मेरो त शुभकामना छ उहाँ जुन फिल्डमा हुनुहुन्छ होइन, राम्रो होस् उहाँको होइन, म त छ। तर के भन्दाखेरि अब अहिले चाहिँ नि अब पोलिटिकल पार्टीहरूले पनि के, पोलिटिकल पार्टीहरूले पनि राजनीतिलाई अत्यन्त चाहिँ नि के अरे हलुङ्गो बनाइदिए के एकदमै। राजनीति भनेको, राजनीति कर्मी भनेको, राजनीति पेसा भनेको त यो त समर्पण हो नि, समर्पण हो, त्याग हो, बलिदान हो, अझ त्योभन्दा पनि माथि त सेवा हो नि।
सेवा हो।
अब हामी अहिले के छ भन्दाखेरि अवसरको चाहिँ नि खोजीमा गयौँ कि राजनीतिलाई हामीले अवसर प्राप्त गर्ने एउटा माध्यम बनायौँ।
अवसरको लागि गएका थिए, खाली हातै फर्किए। यदि खाली हात पनि बस्नुपर्ने स्थिति हो भने असल पोलिटिसियन राजनीति गरेरै बस्छ, तर अवसरले गएका मान्छे त पेसामा फर्किन्छन् फेरि।
हो त, अवसर नपाएपछि त पेसामै आउनु पर्यो नि। त्यसै पनि राम्रै उहाँको कमाइ
त्यसो भए त कलाकारिताको त के औचित्य भयो त, हैसियत के भयो त्यसो भए त?
होइन। कलाकारहरूले चाहिँ नि अवसर पाएको छैनन् र अहिले पनि हेर्नुहोस् न, नायिकाहरू पनि होइन, विभिन्न चाहिँ नि के अरे के भन्छ नि तपाईँको कलाकारिताको क्षेत्रमा भएका चाहिँ नि व्यक्तिहरू, भाइ बहिनीहरू त अहिले पनि चाहिँ नि सभासद के अरे सांसद चाहिँ नि चुनिए नि, प्रत्यक्षतर्फ हो कि होला अथवा समानुपातिकबाट होला, चुनिएका त छन् नि त।
छन्
अब एउटा के हुन्छ भन्दाखेरि तपाईँले भनेको कारणले गर्दा म बोलिरहेको छु कि सपुतजी अहिले आफ्नै पेसामा म फर्के भन्नुभयो नि, त्यो भने के भन्दाखेरि राजनीतिमा उहाँ चाहिँ अटाउनु भएन वा पार्टीले चाहिँ किन समानुपातिक सांसद बनाएन, त्यो नितान्त उहाँको चाहिँ पार्टीको कुरा भयो र उहाँको चाहिँ व्यक्तिगत भयो कुरा होइन। त्यसलाई मैले त्यही भएर मैले भनेको त्यसलाई चाहिँ राष्ट्रिय महत्त्वको विषय बनाइनुहुन्न भन्न चाहेको कि त्यस्ता राष्ट्रिय महत्त्वको विषय बनाइनु पर्ने चाहिँ कुराहरू त धेरै छन् नि।
अथवा बहसमा ल्याउनु हुँदैन भन्ने कुरा।
किन व्यक्ति विशेषको कुरा हो त्यो होइन, उहाँ कुन हिसाबले जानुभएको थियो, कुन हिसाबले फेरि चाहिँ नि आफ्नै पेसामा फर्किनु भयो, त्यो उहाँको नितान्त व्यक्तिगत यात्रा हो। त्यो यात्रासँग चाहिँ नि मेरो कुनै पनि टिका टिप्पणी छैन।
महानायक राजेश हमाललाई ल्याएर फिल्म बनाउने भन्दै 12 लाख भ्रष्टाचार गरेको, त्यसमा गाउँपालिका अध्यक्ष सहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर।
कहाँको यो केस फेरि हो?
यो नेपालकै केस,
ठगी प्रवृत्ति छ नि अहिले, धेरै छ नि, विभिन्न विभिन्न पात्रहरूलाई चाहिँ नि अगाडि उभ्याएर होइन, त्यही पात्रकै नामबाट चाहिँ नि लुट्ने, ठगी गर्ने प्रवृत्ति यो केस मात्र होइन, नेपालमा धेरै छन्।
महानायकको नामबाट,
हेर्नुहोस्, धेरै छन्।
महानायककै नामबाट फेरि
हो, यो किन हुन्छ भन्दाखेरि हिजोका दिनमा त यस्तै पात्रहरूले संरक्षण पाए के प्रेमजी, यस्तै पात्रहरूले चाहिँ संरक्षण पाए, नभए हिजो नै पहिलो गाँसमै चाहिँ नि ठेस के अरे पहिलो चाहिँ नि ठगीको काममै तपाईँको प्रहरीले चाहिँ नि नियन्त्रणमा लिएको भए यस्ता प्रवृत्तिहरू त चाहिँ नि जन्मिन्थेनन् नि। हेर्नुहोस्, त्यो यस्तै व्यक्तिहरू हेर्दै जानु होला, त्यो ठगी गर्ने व्यक्तिको बारेमा तपाईँ बुझ्दै जानुभयो भने यो कुनै न कुनै पार्टीसँग जोडिएको हुन्छ र कुनै न कुनै नेताको चाहिँ नि यसले संरक्षण चाहिँ नि के अरे पाएको चाहिँ हुनुपर्छ।
पार्टीको।